साधकहरू यहाँ हुनुहुन्छ। यो कार्यक्रमलाई सफल पार्न यहाँ आउनुभएका सबैमा मेरो हार्दिक अभिवादन। र यो पुस्तकमा एउटा सम्पादक, अब वास्तवमा सम्पादन भने पनि त्यो लेखकीय मन्तव्य भएन, त्यो वास्तवमा यो चाहिँ ग्रन्थ नै एउटा मैले चिठीलाई लिएर ग्रन्थ नै तयार पारे भने ग्रन्थकार भन्ने पनि केही फरक नपर्ने। तर त्यो हिसाबले पनि एउटा यो पुस्तक तयार पार्नलाई वास्तवमा धेरै समय लाग्यो। यसका मैले यो चिठी अलिक ढिलो छपाउँदा कतिपय गाली पनि खाएको छु, किन ढिलो गरिस् भनेर पनि। तर यसको सन्दर्भमा पहिले भन्नुपर्दाखेरि एउटा भारतीय विद्वानले नेपाली विद्वानलाई पठाएको चिठीहरूमा आधारित ग्रन्थकै कुरा गर्नुपर्दाखेरि सायद नेपाली पत्र साहित्यमा यो पहिलो नै हो भन्ने मैले दाबी त गर्न मिल्दैन, अन्य नदेखेको हुनाले यो पहिलो नै हो भन्न पनि मलाई मन लाग्छ, होला पनि सायद हुनसक्छ। र यो चिठी आदान प्रदानको क्रममा वास्तवमा हेर्दाखेरि मेरो बुवा जनकलाल शर्मा र राहुल साङ्कृत्यायन बिचको जुन सम्बन्ध थियो, अब मैले त केटाकेटीदेखि नै अब राहुललाई बारेमा त मेरो त्यति छवि छैन, केटाकेटीमा मात्र लेखेको अलिकति कम छ, तर पनि चिठीहरू चाहिँ मैले पछि पनि अब राखेको छ।
ऊ त्यो भोटाले भन्ला नि केटाकेटीमा कस्तो हुनुहुन्थ्यो।
र यो त्यसमा सूचीकृत गरेर राखिएका चिठीहरू जुन थियो र वास्तवमा यो चिठी नै राहुलकै मात्रै आएको एकतर्फी भए पनि यो चिठी यति मात्रै चाहिँ पक्कै थिएन भन्ने अनुमान किन गर्न सकिन्छ भने पहिलो यसमा छापिएको पहिलो सूचीकृत गरेको पहिलो चिठी जुन छ त्यो चिठीको विवरण हेर्दा त्योभन्दा अगाडि पनि चिठीहरू यो हुन चाहिँ यो 51 सालको जनवरीमा पहिलो चिठी छापिएको छ, तर त्योभन्दा अगाडि पनि उहाँहरूबिच चिठी आदान प्रदान भएको थियो भन्ने कुरो चाहिँ त्यो चिठीको विवरणले देखाउँछ, जुन चाहिँ अब वास्तवमा पछि आफ्नो संस्मरणमा बुवाले भन्नु पनि भएको छ, लेखककै मेरै एउटा असावधानीका कारण कतिपय चिठी तलमाथि पऱ्यो होला नि भनेर। त्यसैले त्योभन्दा अघि पनि चिठी किन हुन सक्थ्यो 48 सालदेखि 49-50 सालदेखि भनेदेखि उहाँको दोस्रो भेट जुन वर्धा आश्रममा राहुलसँग भएको थियो त्यसपछि नै उहाँहरूको अलिकति गाढा मित्रता सुरु भएर त्यसपछि अनि चिठीपत्र पनि चल्न थालेको देखिन्छ। र त्यो चिठीमा अब जस्तो तपाईँहरूले बारम्बार अनुरोध गर्दा पनि म आउन सकेको छुइनँ भनेर पहिलो चिठीमै त्यसले र तपाईँका यति प्रति झन्कार पाएँ, यो पहिलो चिठीमै ती सबै हुँदैन थियो होला, त्यसकारण योभन्दा अगाडि पनि चिठीहरू थिए होला, तर ती चिठी अब कता मिसप्लेस भए के भए मैले पनि पाउन सकिनँ, त्यसैले त्यसमा राख्न सकिएन। चिठी योभन्दा अरू पनि हुन सक्थे। र यो चिठीहरू वास्तवमा जब मैले 22-23 सालमा म अलिकति जान्ने भएको त्यसपछि नै उहाँको कलेक्सनमा यो मैले चिठीहरू देखेको थिएँ। त्यो चिठी देखेपछि मलाई लाग्थ्यो अब त्यो चिठी राहुलको चिठी हो, अब त्यस बेलामा पनि अलिकति त्यति के महत्त्व भयो, त्यही पनि बुवाको कलेक्सनमा हो, म हेर्थेँ राख्थेँ, मलाई त्यति किनभने धेरै बुवाका चिजहरूको सम्हालेर मैले घरमा राख्ने हुनाले त्यो राख्थेँ, त्यतिकै थियो। तर 32-33 सालतिर पछि यसो हेर्दा ती चिठीहरू फेरि छैनन् त्यहाँ, जुन बुवाको कलेक्सनमा थियो चिठी छैन। तर मैले बुवालाई सोधिनँ पनि त्यसमा, किनभने के भयो भनेर त्यत्तिकै भयो। र पछि एकैचोटि जब यो 48 सालतिर 49 सालतिर सम्पादकहरूले, केही पत्रिकाका सम्पादकहरूले जब उहाँलाई राहुल सम्बन्धी केही संस्मरण लेखिदिनु भन्ने अनुरोध आयो, त्यो आएको बेलामा मात्रै मैले बुवाको ती लेखबाट थाहा पाएँ कि ती चिठीहरू त उहाँले लगेर अभिलेखालयलाई सुरक्षित राख्नु भनेर राष्ट्रिय अभिलेखालयलाई दिइसक्नु भएको रहेछ। र राष्ट्रिय अभिलेखालयमा ती चिठीहरू सङ्कलित रहेछन्। अब त्यो त मेरो हात पर्ने कुरै भएन, ती चिठीहरू त्यति गइगयो। तर संजोगवश के भने बुवाको देहावसानपछि, बुवाको बितेपछि 56 सालमा उहाँको निधन भयो। 57 साल म त्यो अलि अगाडिदेखि नै काम गर्थेँ, तर 57 सालमा चाहिँ यो म नेपाल जर्मन म्यानुस्क्रिप्ट प्रिजर्भेसन प्रोजेक्टमा केही समय एउटा रिसर्च स्कलरको रूपमा मैले त्यहाँ त्यो म्यानुस्क्रिप्ट त्यो माइक्रोफिल्म गर्ने सम्बन्धमा काम गरेको थिएँ। र त्यो गर्दाखेरि त्यो उहाँ बितेको सालपछि 57मा चाहिँ म राष्ट्रिय अभिलेखालयमा त्यहाँका डकुमेन्टहरू माइक्रोफिल्म गर्ने सम्बन्धमा म त्यहाँ एक वर्षको लागि त्यहाँ गएको थिएँ, केही समयको लागि, झन्डै झन्डै वर्ष दिनको लागि। र त्यही माइक्रोफिल्म गराउने सन्दर्भमा यो सौभाग्य नै भन्नुपर्छ अथवा एउटा संयोग कि त्यो माइक्रोफिल्म गराउने सन्दर्भमा त्यो चिठीको पोका मेरो हात आयो, मेरोमा त्यो त्यति देखेपछि मैले यसो हेरेँ, त्यो चिठी त आफ्नो बुवाको चिठी त्यहाँ, यहाँ त त्यहाँ नदेखेको, त्यो बिच त कहिले घरमा पहिला केटा देखेको पछि नदेखेको, यहाँ देख्दा मलाई एकदम त्यो चिठी चाहिँ अब त्यो बुवाको चिठी हो, त्यो मेरो पनि सम्पत्ति हो भन्ने मलाई लाग्यो। त्यसलाई किताब छपाउने त मेरो त्यति सोच केही होइन, तर त्यो चिठी मेरो पनि सम्पत्ति हो भन्ने लागेर अब त्यो अभिलेखालय गइसकेको छ। मैले के गरेँ, त्यहाँका केही मित्रहरूलाई, त्यहाँका अधिकृतहरूसँग अलि सम्पर्क राखेर के गरेर मलाई एक दिनको लागि चाहिँ दिनुहोस् न, म यसलाई गएर म भोलि ल्याइदिन्छु भन्ने किसिमले ल्याएर त्यसलाई फोटोकपी नत्र पाइने फोटोकपी गराएर हतार हतारमा, त्यो बेलामा फोटोकपीको त्यति राम्रो एउटा आज जस्तो प्रविधि अलिकति क्लियर त्यस्तो पनि थिएन, फेरि हतारमा गराउनु पर्ने। त्यो गराउँदाखेरि कतिपय चिठीहरू अलिकति अस्पष्ट पनि छन्, त्यसले पनि भएका हुन्। र त्यो चिठीहरू लिएर मैले त्यो बाहिर ल्याएर त्यसलाई गराएँ। झन् मलाई एउटा विश्वास गरेर त्यहाँका अधिकृतहरूले दिनुभयो र भोलिपल्ट मैले त्यस्तो फेरि लगेर पुर्याइदिएँ र त्यसपछि माइक्रोफिल्म गराएर त्यो अब अभिलेखालयको सम्पत्तिमा सूचीकृत भयो। त्यसपछि त मेरो हातमा पुर्याएर मैले त्यो फोटोकपी ल्याएर राखेँ र त्यही राखेको थिएँ। अब दुई चारजनालाई यसो साथीभाइ साहित्यकारलाई त भएर सब हेर्दाखेरि म सायद चिठी छन् भन्ने कुरामा ए त्यो चिठी छपाउनुपर्छ यहाँ त्यहाँ भन्ने सबैको अनि पो ए हो कि भन्ने मेरो मनमा अब यसलाई त के गर्ने, तर कसरी भन्ने कुरो अब त्यो केही त्यसमा एउटा आइडिया नै भएन अब त्यसमा। र त्यही बिचमा त्यो चिठीको अब राहुलका त अक्षरहरू एकदम राम्रो अक्षर चाहिने पनि के मेरो त्यो चाहिन्छ भनेर राहुलले चिठी लेखे एउटा त्यहाँ सहयोगी खोज्ने भने तर राहुलकै अक्षर भने चाहिँ वास्तवमा पढ्न सक्ने बुझ्न सक्ने किसिमकै थिएनन्, जस्तो डाक्टरी भाषा हामी भन्छ डाक्टरी भाषा लेख्ने भन्छ त्यस्तै नै वास्तवमा चिठी त्यो अक्षर त्यस्तै किसिमको हो। अनि ती अक्षरहरू पढ्न बडा मेहनत गर्नुपर्ने। तर मलाई एउटा सजिलो के थियो भने म त त्यो डकुमेन्टेसनको हिसाबमा गुठीमा पनि बसेर गरेँ, काम पनि गरेँ, पुराना डकुमेन्टहरू ती सबै अक्षरहरूको पढ्ने बानी भइसकेको हुनाले त्यसले गर्दाखेरि मलाई ती चिठीहरू पनि पढ्न सजिलो भयो। मैले त्यसलाई पहिले टाइप गराएँ, पहिला हिन्दीमा टाइप गराएँ र टाइप गरेर यो यस्तो छ भनेर मैले हाम्रो डाक्टर माधव पोखरेल उहाँलाई पठाएँ पनि, त्यो हेर्नु के छ भने ठिक छ ल त्यसो त राम्रो यो भयो। तर अब त्यति त्यो कसरी त्यसलाई पुस्तक निकाल्ने भन्ने त्यो कुरो भइरहेको थियो। त्यही बिचमा पछि अनि साथीहरूबाट केही सल्लाह पनि पाएँ कि यसलाई अनुवाद गराएर नेपालीमा, किन नेपाली पाठकको लागि चाहिने हो, त्यसकारण नेपालीमा अनुवाद गरौँ भनेर मैले त्यो चिठी सम्पूर्ण मेरो आफ्नो मैले केटाकेटीमा म केही वर्ष बाहिर स्कुल गान्तोक दार्जिलिङ सिक्किममा त्यहाँको टिएन एकाडेमीमा म पढेको थिएँ। त्यहाँ बाहिर पढ्दाखेरि त अवश्य त्यहाँ हिन्दी पढ्नु पर्थ्यो। त्यो हिन्दी पढ्दाखेरि त्यही बेलाको त्यो हिन्दी पढेको त्यो नलेज त्यतिको आधारमा मैले आफ्नो यो अनुवाद चिठीहरू मैले गरेँ र त्यसपछि अरू आर्टिकलहरू परिशिष्टमा छन् ती पनि मैले अनुवाद गरेको छु। र त्यो चिठी अनुवाद गरेर अनि त्यसलाई के गर्ने भनेर अनि हामी डाक्टर माधव पोखरेलसँग अरू सल्लाह लिएर एउटा त्यसलाई पुस्तक दिने भन्ने किसिमले यो यस रूपमा यो चाहिँ आयो। पछि मैले त्यसलाई अलिकति स्पष्ट पार्नको लागि अभिलेखालय धाएँ पनि कि अब त्यो के ल्याउन भन्दाखेरि, तर त्यहाँ प्रशासनिक झन्झट, अब त्यो गइसकेपछि आफ्नो हातमा नपर्ने, त्यो ओरिजिनल नपाइने, उनीहरूले नै हेरेर फोटोकपी गरिदिने, त्यसमा अथवा फेरि अर्को छपाउँछु भनेपछि अर्को स्वीकृति छपाउन लिनुपर्ने, दुनियाँ प्रशासनिक झन्झट थियो र मैले त्यता जे जस्ता मसँग थिए फोटोकपी त्यसैको आधारमा मैले यो छपाएँ। र यो पुस्तक छपाउने विचारले पहिला त नभए नि पछि चाहिँ अब त्यसरी मैले छपाएँ र त्यो प्रक्रियामा लागेपछि र पुस्तकलाई अब केही पुष्टि त्यो चिठीहरू छन् त्यसलाई केही पुष्टि त गर्नु पर्यो, त्यसमा भएका केही कुराहरू त खुलाउनु पर्यो। त्यसका लागि के गर्ने भन्दाखेरि अनि केही परिशिष्टहरू पनि त राख्नु पर्यो। र अर्को कुरो राहुल र जनकलाल शर्माको सम्बन्धलाई एउटा बुझ्ने के छ बुझाउने, र त्यसपछि राहुल, देवकोटा र जनकलाल शर्मा बिचको त्रिकोणात्मक सम्बन्ध के हो, यो पनि यी कुराहरू देखाउनु पर्ने हुनाले त्यसमा परिशिष्टको रूपमा चाहिँ मैले यो ललित कला र साहित्यमा राखिएको जुन भूमिका थियो, तर त्यो बेला त्यस्तै केही परेर नछापिएको, त्यसमा लक्ष्मीप्रसाद देवकोटाले त्यो नछापिएको, त्यसका कारण अब त्यो आन्तरिक कारण छन् जुन अब कतिपय भन्न मिल्दैन, कतिपय नभन्ने।
ए हो। ओहो।
अब त्यो के हुन्छ भने लक्ष्मीप्रसाद देवकोटाकै भूमिका भएपछि त अरूका भूमिकाहरू छायामा पर्छन्, त्यसैले प्रकाशक अथवा ती अरूले त्यसलाई घटाइदिएर अनि त्यो पुस्तक छापिएको छ।
भन्न नपाउने कारणले।
लक्ष्मीप्रसाद देवकोटा भूमिका थिएन। त्यो परिचय भनेर जुन लेखेको लामो भूमिका त्यो नछापेपछि बुवाले त्यसलाई ठिकै छ, अब छापेन उसको असावधानी भनेर त लेख्नु त्यसलाई के गर्नु भएन। तर त्यो चाहिँ लगेर मदन पुरस्कारमा लक्ष्मीप्रसाद देवकोटाको यदि सुरक्षित राखेको भए अहिलेसम्म ती छ, त्यसको पाण्डुलिपि लक्ष्मीप्रसाद देवकोटाले लेखेको त्यो कुरा मदन पुरस्कारलाई र पछि बुवाले जब किताब लेख्न यो के भन्छ लक्ष्मीप्रसाद महाकवि लक्ष्मीप्रसाद एक व्यक्तित्व त्यो किताब लेख्नुभयो विवेचना, त्यसको लागि केही त्यस चाहिएको हुनाले लक्ष्मीप्रसाद देवकोटाका ती कुराहरू केही लेख्नुपर्ने हुनाले म गएर मैले मदन पुरस्कारमा त्यो मागेर त्यसको हातैले सारेर त्यो पूर्ण पाठ सारेर मैले हातले ल्याएको छु।
यो
त्यहाँ ओरिजिनल ल्याउने कुरो आएन देवकोटाको, तर देवकोटाको अक्षर पढेर त्यो जस्ताको तस्तै जे छ त्यस्तै सारेर ल्याएर अनि पछि राखेको थिएँ। पछि बुवा बितेपछि अनि मैले अर्तिर छपाएको हो त्यो परिचय, त्यो भूमिका त्यस्तो। अनि त्यो भएपछि अब त्यसलाई पुष्टि गर्नलाई त्यसैले मैले त्यो लक्ष्मीप्रसाद देवकोटाको त्यो भूमिका र फेरि अर्को राहुल र देवकोटा बाजको बिच लक्ष्मीप्रसाद देवकोटा बारेमा राहुलले के लेखेको त्यो त धेरै अगाडि आजकलमा छापिएको थियो। अहिलेका नेपाली पाठकहरूलाई त्यो त हात छैन, त्यो त नपढिकन खालि एउटा भन्ने बेलामा राहुलले प्रसाद पन्त निरौलासँग निरौला बराबरका भनेका छन्, निराला प्रसाद पन्त निराला होइन, निराला बराबर एउटा त्यो समकक्षमा राखेका छन् भन्ने सबैले भन्ने, तर के थिए राहुलले वास्तवमा भनेको भन्ने कुरो त कसैले त पढेको थिएन।
निराला निराला।
त्यसै हुनाले त्यो बेलाको आजभन्दा 70 वर्ष अगाडि छापिएको त्यो आजकलको पत्रिकाको त्यो राहुलले लेखेको चिठी पनि मैले राहुल लेखेको त्यो आर्टिकल नेपालको महाकवि देवकोटा भन्ने आर्टिकललाई नेपालीमा अनुवाद गरेर यसको परिशिष्टमा जस्तै केही भूमिकासहित राखेको छु र जो पाठकको लागि त्यो पनि एउटा महत्त्वपूर्ण कुरो होला भन्ने कुरो त्यसबाट देखिन्छ। फेरि त्यसको साथसाथै अर्का भारतीय विद्वान डाक्टर राजेन्द्र राम, जसले नेपालको बुद्धिज्ममा PhD पनि गरेका राजेन्द्र रामले राहुल जनकलाल शर्मासँगको एउटा त्यो सम्बन्धलाई लिएर एउटा लेख लेखेका थिए भारतीय पत्र पत्रिकामा एउटा किताब निकालेर त्यसको भूमिकामा, र त्यसका पनि केही अंश मेरा बुवा जनक शर्मा राहुलसँगको भेटघाट राजेन्द्र रामले आफ्नै आँखाले गएर भेटेर राहुल निवास त्यहाँ उसमा गएर राहुलको निवासमा गएर भेटेको कुरालाई र त्यहाँको वातावरण त्यो बेलामा कस्तो थियो, राहुलको त्यो जन्मदिन मनाएको र त्यसको र जनकलाल शर्मा र राहुलहरू सबै बसेका त्यस बेलामा सत्यकेतु विद्यालङ्कार भारतीय एउटा इतिहासकार प्रसिद्ध विद्वान त्यो बेलामा त्यहाँ आएर भएको त्यो माहौलको एउटा जुन वर्णन गरेका छन् त्यसलाई पनि परिशिष्टमा त्यो अनुकूल होला भनेर पढ्नलाई मैले त्यसमा राखेको छु। यसको परिशिष्टमा त्यो पनि एउटा अनुवाद गरेर राखेको छु र त्यसका साथसाथै बुवाले नै आफै लेखेका संस्मरण पनि राखिएको छ। त्यस प्रकारले यो पुस्तक तयार भएको छ र यो पुस्तक को सन्दर्भमा एउटा पछि जब पुस्तक तयार भयो अब यसको प्रकाशन सन्दर्भमा मैले मञ्जरी प्रकाशनमा हाम्रो लक्ष्मण गाम्नेज्यूसँग चाहिँ सम्पर्क गर्दा उहाँले यो त सम्पत्ति हाम्रो हामी नै छपाउँछौँ, यति राम्रो भनेर उहाँले जब सहर्ष स्वीकार गर्नुभयो त्यसपछि यो कृतिको रूपमा यसमा आयो र यसलाई यो कृति आउनमा जतिको सहयोग मैले सबै पाएको छु सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यसको साथसाथै अब आजको यो कार्यक्रममा मैले त धन्यवादको एउटा दायित्व पनि यहाँ मलाई थपिएको हुनाले र यो यस कार्यक्रममा आएर हाम्रो अति व्यस्त समय पनि को बावजुद पनि यहाँ आएर यो कार्यक्रमलाई सफल पार्नको लागि सभापतित्व गर्नलाई सहर्ष स्वीकार गरेर डाक्टर विष्णु विभू घिमिरे मेरा ठुलो मित्र पनि हुनुहुन्छ, ज्यादै सही उहाँले आएर यो कार्यक्रमको सभापतित्व गरिदिनलाई स्वीकार गर्नुभयो। त्यसको लागि म हार्दिक आभार उहाँप्रति व्यक्त गर्दछु। त्यस्तै यो कार्यक्रमलाई अझै यति मिठो वातावरणमा बनाउनको लागि प्रमुख आतिथ्यको निम्तोलाई स्वीकार गरिदिएर यहाँ आउनुभएका प्राध्यापक डाक्टर माधव पोखरेलज्यू, उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै यस कार्यक्रममा आएर आफ्ना गहन विचारहरू राखिदिनु हुने डाक्टर तुलसी भट्टराईज्यू, प्राध्यापक डाक्टर गोविन्द भट्टराईज्यू, प्राध्यापक डाक्टर वीणा पौडेलज्यू सम्पूर्णमा म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। र यसका साथसाथै मेरा यति कुराहरू धैर्यतापूर्वक सुनिदिएर र यो कार्यक्रममा आएर यो कार्यक्रमको गरिमा बढाइदिनु हुने यहाँ उपस्थित, यहाँ त एक एक नेपाली साहित्यका हस्तीहरू हुनुहुन्छ सबैजना, सबैलाई प्रति म हार्दिक आभार व्यक्त गर्दछु। र यो कार्यक्रम सञ्चालकका शैलजा पोखरेल, जसले राम्रो सञ्चालन गरेर कार्यक्रम व्यवस्थापन गरेको छ, पोखरेललाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र त्यसका साथसाथै यहाँ उपस्थित सबै पत्रकार मित्रहरू, साहित्यिक महानुभावहरू र आज आउनुहुने सबैप्रति म एउटा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र त्यसको साथसाथै यो हल ग्रिन लिफका सञ्चालक र त्यसका कर्मचारी सबैलाई पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यो जुटाइदिएकोमा।
ग्रिन लिफ।
त्यस्तै यो कार्यक्रम सञ्चालन गर्न सम्पूर्ण दायित्व लिएर आफै लिएर यसको सञ्चालक म्यानेजमेन्ट सबै गर्न लाग्नुभएका यहाँ सिस्नु पानीका अध्यक्ष मञ्जरी प्रकाशनका लक्ष्मण यामनागिरी हुनुहुन्छ, उहाँप्रति झन् धेरै नै धेरै मैले धन्यवाद व्यक्त नगरी चुकै छैन, हार्दिक आभार व्यक्त गर्दछु। र त्यसको साथसाथै यहाँ भेला भएर यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा पुनः पुनः फेरि सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।